न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, साना ठुला सबै दलले आआफ्ना चुनावी घोषणापत्र ल्याइसकेका छन्। कुन दलको घोषणापत्रमा के के एजेन्डा समेटिएका छन्, कुन क्षेत्रका कुन कुन विषय प्राथमिकतामा परे, आज हामी यी नै दलका घोषणापत्रमा केन्द्रित हुनेछौँ। एमाले, कङ्ग्रेस, नेकपा, रासोपा सबै राष्ट्रिय दलहरूका एजेन्डा लोभ लाग्दा छन्, तर घोषणापत्रमा भाका मिलाएर लिपिबद्ध गरिएका गुलिया एजेन्डाहरू पुरा हुन त परको कुरा, सुरु समेत नगरी रद्दीको टोकरीमा फालिएका तीता विगत तपाई हामीसँग छन्। विगतमा पनि यीभन्दा राम्रा, अझै धेरै राम्रा उडन्ते हवाई सपना बाँडेर मत बटुल्ने अनि सत्तामा पुगेपछि चटक्कै बिर्सने परम्परा नै हो। कामभन्दा भाषण धेरै गर्ने, आधारभूत समस्याभन्दा विलासीका कुरा धेरै समेट्ने, कुनै काम सक्दिन भन्दै नभन्ने, सबै गर्छु भन्ने तर गर्न चाहिँ केही पनि नगर्ने प्रवृत्तिका बीचमा आएको दलका घोषणापत्रले जनतामा केही आशा जगाए पनि धेरै चाहिँ निराशा छ। के छन् त यी दलहरूका घोषणापत्रमा, यो हेर्नुहोस्।
दुई दिनको अवधिमा तीन प्रमुख राजनीतिक दलले आआफ्नो घोषणापत्र सार्वजनिक गरेका छन्। बुधबार नेपाली काङ्ग्रेसले मध्य प्रदेशको राजधानी जनकपुरबाट प्रतिज्ञापत्र भिजन 10 सार्वजनिक गरेको थियो भने बिहिबार नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले घोषणापत्र जारी गरेका छन्। बिहिबार सङ्घीय राजधानी काठमाडौँमा आयोजित एक कार्यक्रम मार्फत अध्यक्ष केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न एमाले बनाउँछ भन्ने मूल नारासहित आफ्नो संकल्प सार्वजनिक गरे। घोषणापत्रको खण्ड ङ र चमा एमाले आफ्नो नेतृत्वमा सरकार गठन भएमा गर्ने तत्कालका कामहरू र दीर्घकालीन विकासका 25वटा आधार स्तम्भहरूलाई मुख्य रूपमा अघि सारेको छ। विशेष गरी महिला, युवा, विद्यार्थी, श्रमिक र विपन्न वर्गलाई लक्षित गरी लोकप्रिय कार्यक्रमहरू घोषणा गरेको एमाले आगामी 5 वर्षभित्र मुलुकको अर्थतन्त्रको आकार 100 खर्ब र 10 वर्षमा 200 खर्ब पुर्याउने तथा नेपालीको प्रति व्यक्ति आय 5 वर्षमा 3000 अमेरिकी डलर पुर्याउने महत्वाकांक्षी आर्थिक विकासको लक्ष्य राखेको छ। जनतालाई प्रत्यक्ष राहत दिने उद्देश्यले एमाले सरकार गठन लगत्तै सुरु गर्ने 10वटा ग्यारेन्टी सहितका कामहरू घोषणापत्रमा समेटेको छ। जसअनुसार 18 देखि 28 वर्ष उमेर समूहका युवाहरूलाई वार्षिक रूपमा 10 जीबी डाटा निशुल्क उपलब्ध गराउने, सूचना प्रविधि र स्टार्टअपमा लाग्ने युवालाई $10,000 बराबरको डलर कार्ड र विद्यार्थीलाई 20 लाखसम्मको निर्ब्याजी ऋण उपलब्ध गराउने प्रतिबद्धता छन्।
विचारहीन र दिशाहीन स्टन्टबाट टाढा छौँ। हाम्रो गन्तव्य स्पष्ट छ, समृद्ध नेपाल, सुखी नेपाली। हाम्रो संकल्प स्पष्ट छ, सुशासन, विकास, समृद्धि र समानता। त्यसैका लागि घोषणापत्रमा हामीले गर्ने कामको सूची प्रस्तुत गरेका छौँ। तत्काल गर्ने 11 काम, 5 आधारभूत घोषणा र समृद्धिका 25 स्तम्भलाई नीतिगत प्राथमिकतामा राखेका छौँ।
रासोपाले पनि बिहिबार नै चुनाव लक्षित बाचापत्र सार्वजनिक गरेको छ। रासोपाले घोषणापत्रलाई बाचापत्रको नाम दिएर सार्वजनिक गरेको हो। पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेले बिहिबार कर्णाली प्रदेशको राजधानी सुर्खेतमा बाचापत्र सार्वजनिक गरेका हुन्। रूपान्तरणका लागि नीतिगत प्रस्थानका लागि 100 आधार समेटेर चुनावी बाचापत्र तयार गरेको रासोपाले थिति बसाल्ने संकल्प नारा दिएको छ। सभापति रवि लामिछाने सहित वरिष्ठ नेता बालेन्द्र शाह लगायत नेताको उपस्थितिमा सार्वजनिक गरिएको बाचापत्रमा मध्यमवर्गलाई केन्द्रमा राखेको दावी पार्टीको छ। अन्य पार्टीले नक्कल गर्न सक्ने डरले अन्तिममा सार्वजनिक गरेको बाचापत्रले शासकीय सुधार, भ्रष्टाचार नियन्त्रण, डिजिटल सुशासन र चुस्त सेवा प्रवाहलाई मुद्दा बनाएको छ। भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा 2046 साल यता सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने र भ्रष्टाचारका फाइलहरू खोल्ने कठोर नीति लिइने रासोपाको वाचापत्रमा उल्लेख छ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई मतदानको अधिकार I voting सुनिश्चित गर्ने र एकपटकको नेपाली सधैँको नेपाली अवधारणा अनुरूप गैर आवासीय नेपालीलाई अधिकार सम्पन्न गराउने विषयलाई पनि रास्वपाले प्राथमिकताका साथ उठाएको छ। आगामी 7 वर्षमा 7% आर्थिक वृद्धि दर र प्रति व्यक्ति आम्दानी 3000 अमेरिकी डलर पुर्याउने लक्ष्य राखेको रास्वपाले आफ्नो पार्टीको नेतृत्वमा सरकार गठन भएको 100 दिनमा सहकारीमा फसेको साना बचतकर्ताहरूको बचत फिर्ता गर्ने बाचा गरेको छ।
कर्णालीबाट बाचा पत्र सार्वजनिक गर्नुको पछाडि अर्थ छ, अर्थात् पछाडि पारिएको कर्णालीलाई अब पछाडि पार्न नदिने बाचा आजको बाचा पत्र सार्वजनिक गर्नुको एउटा प्रमुख कडी हो। विधिको शासन बसाउँछौँ, थिति बसाल्छौँ, थिति कानुनी राज्य स्थापना गर्छौँ, गलत गर्न पाइँदैन, गलत गर्दैनौँ।
त्यस्तै बुधबार प्रतिज्ञा पत्र जारी गरेको काङ्ग्रेसले बिहिबार काठमाडौँमा हाम्रो प्रतिज्ञा तपाईँको प्रश्न शीर्षकको अन्तर्क्रिया राखेको थियो, जहाँ काङ्ग्रेसको चुनावी प्रतिज्ञामा सवाल जवाफ भयो। काङ्ग्रेसको प्रतिज्ञा पत्रमा प्रधानमन्त्री र मुख्यमन्त्री दुई पटक मात्र बन्न पाउने व्यवस्था ल्याउने उल्लेख गर्दै सभापति गगन थापाले सङ्घमा 16 र प्रदेशमा 6 मात्रै मन्त्रालय बनाउने प्रतिज्ञा गरेका छन्। संविधान संशोधन, मन्त्रालय घटाउनेदेखि भ्रष्टाचार निर्मूल गर्ने सम्मका विषय प्रतिज्ञापत्रमा समावेश गरिएको छ। काङ्ग्रेसले नयाँ प्रतिनिधि सभाको 5 वर्षीय कार्यकालमा पार्टीको पहिलो प्राथमिकता 5 वर्षभित्र भ्रष्टाचार मुक्त मुलुक बनाउने रहेको पनि उल्लेख गरेको छ।
नेपालले करको दरमा ठुलो परिवर्तन ल्याउनुपर्छ भनेर हामी अब 10 लाख रुपियाँसम्म आम्दानी हुनेलाई 1 रुपियाँ पनि कर लाउँदैनौँ। व्यक्तिगत आयकरको सीमा सबैभन्दा बढी हुने देशमध्ये पर्छ नेपाल, यसलाई हामी 25%मा लिएर आउँछौँ। संस्थागत आयकरको कुरालाई पनि हामी 20%मा झार्छौँ। यो कारणले गर्दा, हाम्रो ट्याक्स पोलिसीको कारणले गर्दाखेरि र हामी बिस्तार अरू करका दरहरूलाई पनि सरलीकृत बनाएर हामी बिस्तारै बिस्तारै सबैलाई भ्याटमा समाहित गर्छौँ।
घोषणापत्र, बाचापत्र वा प्रतिज्ञापत्र जे भने पनि भोट फकाउन जनता समक्ष गरिएका प्रतिबद्धताहरू निकै आकर्षक र कर्णप्रिय हुने गर्छन्। तर निर्वाचनका लागि दलहरूले घोषणापत्र सार्वजनिक गर्दै गर्दा यसको कार्यान्वयनको पक्ष पनि सधैँ फितलो रहँदै आएको छ। विगतका निर्वाचनहरूमा पनि आकर्षक नारा र घोषणापत्रमा मात्र सीमित हुने र कार्यान्वयनमा पार्टी तथा नेताहरू उदासीन हुँदा राजनीतिक दलका घोषणापत्रप्रति आम नागरिकको विश्वास भने खस्कदो छ। चुनावको मुखमा सार्वजनिक हुने यस्ता रङ्गीचङ्गी दस्तावेजहरू भोट माग्ने पासो मात्र बन्नु हुँदैन। कागजमा कोरिएका सुनौला अक्षरहरूले मात्र मुलुकको मुहार फेरिँदैन। त्यसका लागि दृढ इच्छाशक्ति र इमान्दार कार्यान्वयनको खाँचो पर्छ। यदि दलहरूले आफ्ना बाचाहरूलाई सत्ता प्राप्तिपछि रद्दीको टोकरीमा फ्याँक्ने पुरानै रोग दोहोर्याए भने लोकतन्त्र र राजनीतिक नेतृत्वप्रति नै जनताको वितृष्णा खतरनाक बिन्दुमा पुग्ने निश्चित छ। त्यसैले घोषणापत्र केवल भ्रमको खेती नबनोस्, विश्वासको दस्तावेज बनोस्।
10,000 डलरको कार्ड बनाइदिने, वैदेशिक रोजगारीमा रहेकाहरूको खातामा वार्षिक 5,000 जम्मा गरिदिने, श्रमिकहरूको न्यूनतम पारिश्रमिक 15,000 रुपियाँ बनाउने, महिलालाई प्रति जन्म 20,000 रुपियाँ सुत्केरी भत्ता दिने लगायतका एजेन्डा घोषणापत्रमा समेटिएका छन्। तर एमालेका यी एजेन्डा घर घरमा ग्यास पाइप, पूर्व पश्चिम रेलमार्ग, पानी जहाज जस्ता हवाई सपनाकै हालतमा नपुगुन्। हुन त यस्ता घोषणापत्र सधैँ आउँछन् जान्छन्, अहिलेसम्म खासै कार्यान्वयन भएका छैनन्। एमाले अघिल्लो निर्वाचनमा पनि यस्तै गुलिया घोषणापत्र ल्याएको थियो। एमाले दुई पटक सत्तामा पुग्यो, केपी ओली एक पटक सरकारकै नेतृत्व गरे, तर 14 महिना सत्तामा पुगेर सरकारको नेतृत्व गर्दा समेत यी सबै काम बिर्सिए ओलीले। अब पनि बिर्सँदैनन् भन्न चाहिँ सकिन्न। यही विषयमा संवाद गर्न प्रत्यक्ष टेलिफोन संवादमा हुनुहुन्छ डाक्टर राजेन्द्र प्रसाद अधिकारी।
यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
अब अहिले चुनाव लक्षित दलहरूले, साना ठुला सबै दलहरूले राजनीतिक घोषणापत्रहरू ल्याइसके। यहाँ विकासका योजनाहरूका खाकाहरू थुप्रै छन्। अब यी सबै कुराहरू, एजेन्डा जुन खालका विकासका पूर्वाधारका कुराहरू गरिराखेका छन्, यी सबै पुरा गर्न चाहिँ राजनीतिक दलहरूले आधार चाहिँ दिन सकेका छैनन्। यो आधार भेटाउलान्? के आधारले चाहिँ सबै एजेन्डाहरू पुरा होलान्?
त्यो त अब अहिले हेर्दाखेरि के भने एकदम हचुवाको भरमा यो मतदाताहरूलाई, जनतालाई कसरी चाहिँ आकर्षण गर्ने भन्ने हिसाबले जथाभावी नै बोलेको जस्तो देखिन्छ।
हो,
त्यसमा कुनै आधारमा टेकेर देखिँदैन, किनभने स्रोतका हामीसँग समस्या छन्। स्रोतमा आर्थिक स्रोतको छ, त्यसको परिचालन गर्न सकिएन, त्यसको व्यवस्थापनमा समस्या भन्ने कुरालाई हामीले भनेनौँ। त्यसपछि गएर तपाईँको हामीसँग जनशक्तिको पनि समस्या छ, जनशक्तिको पनि अभाव छ। तेस्रो, अहिले भएका लथालिङ्ग आयोजनाहरूलाई कसरी हल गर्ने त्यसको समाधान के गर्ने भन्ने विषयमा केही पनि बोलेको छैन। अर्को तपाईँको सार्वजनिक खरिद ऐनलाई बाधकको रूपमा हेरिराखेका छन् भनेपछि त्यो ऐन कानुनलाई के गरेपछि चाहिँ काम गर्न सक्ने हो भन्ने कुरामा हेरेका छैनन्। त्यसपछिको सबैभन्दा महत्त्वपूर्ण भनेको निगरानी निकायको विषयमा छ, जस्तो तपाईँको महालेखा परीक्षकको प्रतिवेदन अथवा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लगाएका विभिन्न उयोहरू छन्। भनेपछि यी आरोपहरूका सम्बन्धमा सरकारको बुझाइ, अब सरकारले कसरी जानुपर्छ भन्ने विषयमा कुनै पनि दलहरूले केही पनि बोल्न सकेका छैनन्, स्पष्ट छैनन्। त्यसले गर्दाखेरि यी सबै पहिलाका जस्तै हचुवाका बाचाहरू हुन्, यसले पुरा हुने अवस्था र यो गर्ने कुनै पनि आधारहरू देखिँदैन।
अब मैले यहाँलाई के अवगत गराएँ भने म चारवटै दल जुन ठुला राष्ट्रिय दलहरू छन्, नेकपा, एमाले, त्यसपछि नेपाली कम्युनिस्ट पार्टी, नेपाली कङ्ग्रेस र रासोपा, यी चारवटा दलका घोषणापत्रमा थोरै हामी चर्चा गर्छौँ आज। यो जुन नेकपाले एउटा घोषणापत्र सबैभन्दा अगाडि लिएर आयो घोषणापत्र, वार्षिक 5 लाखलाई रोजगारी होइन, अनि
हजुर हजुर,
आगामी वर्षदेखि चाहिँ तपाईँको 5 वर्षभित्र 10% चाहिँ तपाईँको 10% चाहिँ आर्थिक वृद्धि दर गर्ने भनेर चाहिँ यस्ता घोषणापत्र ल्यायो। यसको आधार छ केही?
यो के पनि आधार छैन। पहिलो कुरो 10% आर्थिक वृद्धि अहिलेको अवस्थामा नेपालले हासिल गर्ने भन्ने कुरो यो हुन त अर्थशास्त्रीहरूले भन्नुहुन्छ, यो सर र कोहीले पनि हेऱ्यो भने यो एकदम हास्यास्पद कुरा हो यो, होइन?
हो,
अहिले आजै हामी कहाँ छौँ र कसरी 10% हासिल गर्छौँ भन्ने कुरा बढी अर्थविदहरूले, आर्थिकहरूले भन्नुहुन्छ, तर यो कुनै पनि हालतमा यसले सम्भावना देखाउँदैन।
अहिलेकै अवस्थामा।
अहिलेको अवस्था त हो नि, हामीले हेर्ने त अर्को अवस्था होइन, नेपाललाई हेर्ने आजको अवस्था र उहाँहरूको प्रतिबद्धता, उहाँहरूको बुझाइ, उहाँहरू त यसमध्ये रासोपा बाहेक त अरू त सरकार चलाएरै पटक पटक चलाएका पार्टी हुन् नि त।
हो हो हो
त्यसो हुँदाखेरि यो सबै चिजले र उहाँहरूसँग रहेको बौद्धिक क्षमता पनि है त हामीले प्रश्न भन्नुपर्ने हुन्छ। विगतमा सरकारमा बसेर उहाँहरूले आफ्नो जुन बौद्धिक क्षमता देखाउनु भयो, जुन विज्ञता देखाउनु भयो, यो त उहाँहरूकै काममा देखिने त हो नि आजको स्थिति।
हो।
त्यस कारण त्यसलाई हेर्दाखेरि यो 10% त हास्यास्पद कुरा हो, यो त कुनै तर्कको कुरा भएन। 5 लाख रोजगारी पनि जतिखेर हाम्रो यो युवराज चाहिँ अर्थमन्त्री पटक पटक हुनुभयो, उहाँले गर्दाखेरि पनि कतिवटा ज्यूले अर्थमन्त्री भएर काम गर्दाखेरि 5 लाख रोजगारीको कुरा गर्नुभयो, तर यो 5 लाखको गणना कसरी हुन्छ, कुन दिनबाट हुन्छ, कुन उद्योगमा उहाँले लगेर चाहिँ राख्नुहुन्छ, उद्योग कुन हो भन्ने कुरा केही पनि नहुँदाखेरि त यी सबै हास्यास्पद तर्कहरू हुन्। वार्षिक 50,000 रोजगारी दिन्छु भन्नुभयो भने हो कि त भन्नुपर्छ, तर त्यसको लागि पनि उहाँहरूले आधार प्रष्ट गर्नुपर्ने हुन्छ, अन्यथा ती सबै खालि गफका लागि, चुनावको लागि मात्रै कुरा हुन्, केही फरक पर्ने कुरा होइन।
जस्तो अब त्यस्तै नेकपा एमाले पनि तपाईँको युवाहरूलाई 10 GB data होइन, अनि हरेक उद्यमीलाई चाहिँ तपाईँको $10,000 चाहिँ कार्ड दिने, $10,000 को कार्ड दिने भनेर घोषणा गरेको छ। अब एमाले सरकारमा गयो भने सामाजिक सञ्जाल सबै बन्द गरिदिन्छ होइन, अनि यो डाटा चाहिँ कहाँ बसेर प्रयोग गर्ने भन्ने प्रश्न पनि उठिराखेको छ अहिले। र यस्ता खालका धेरै हवाई सपना, अघिल्लाचोटि चाहिँ घर घरमा ग्यास पाइप, पानी जहाज, पूर्व पश्चिम रेल जस्ता सपनाहरू थिए, ती अहिले त्यस्ता खालका सपना त बाँडेका छैनन् होइन, तर ती पहिलाका पनि पुराना भइसकेपछि अहिले चाहिँ अब फेरि तिनै बिक्दैनन् भनेर नबाँडेको हो।
त्यो त प्रश्न हो नि त, त्यो कुरा त भनिसके स्याचुरेसन भयो नि, त्यसमा त अब केही भन्नु गर्नुपर्ने कुरो केही रहेन, केही गर्नु सकेको पनि होइन। अब नयाँ कुरा के भन्ने त भन्दा अहिले जेनजी आन्दोलनले गर्दाखेरि युवालाई अलिकति अल्मल्याउनु पर्छ है भन्ने उहाँहरूको दिमागमा आयो, त्यसले गर्दाखेरि डेटाको कुरा गर्नुभयो, डेटामा यो अल्मलिन्छ भनेर।
हो।
यी जेनजी निःशुल्क डेटा हुन्छ कि हुँदैनमा यिनीहरूले केही पनि अर्थ राख्दैन, उनीहरू आफै अहिले डेटा चलाइरहेकाहरू हुन्।
तर निःशुल्क डेटा भन्दा पनि आम नागरिकलाई चाहिँ 24 घन्टै डेटा चलाउन सक्ने क्षमताको बनाउनु पर्यो नि त होइन?
जसले होइन, मुख्य कुरा तपाईँको शिक्षा है त, +2 पछि 10+2 पछिको चाहिँ मतलब शिक्षामा हामी नेपालमै बसेर पढ्छौँ भन्नुको निमित्त उहाँहरूको योजना के हो भन्ने कुरा भयो।
हो
त्यो जहाँ बोल्नुपर्ने शिक्षाको बारेमा प्रष्ट रूपमा अझै पनि आउनु सक्नु भएन, सबै निःशुल्क गर्छु भन्ने जस्ता कुरा मात्रै गर्ने हुन्, संविधानले भनेको कुरा यो बिकाउ कुरा मात्रै गरेर अब कुरा पनि बिकिरहेको छैन, यसमा विश्वास पनि हुँदैन। पहिलो कुरा प्राविधिक शिक्षामा हामीले मूलभूत रूपमा रोजगारी जोडेर कसरी लैजान्छौँ, हाम्रा जनताहरू +2 गर्दादेखि नै तपाईँको हातमा 5,000 10,000 कसरी हाल्ने हो त, सामुदायिक विद्यालयलाई कसरी सक्षम बनाउने हो, होइन? यो कुरालाई हामीले एड्रेस गरेनौँ, प्राविधिक शिक्षालाई एड्रेस गरेनौँ र युवाहरू यहाँ अध्ययन गरेर काम गरेर रोजगारीमा जाने प्रत्यक्ष कुरा गर्न सकेनौँ भने अरू सबै कुराहरू हावादारी गफ मात्रै हुन्, जुन पटक पटक गएका विगतमा हामीले थुप्रै वर्ष हेरिसक्यौँ नि। त्यसको कुनै आधारहरू छैन, तथ्य तथ्याङ्क छैन।
त्यही त, अब यो दलहरू ल्याएका घोषणापत्रहरू चाहिँ हरेक चुनावमा आउने गर्छन्, कार्यान्वयनको पाटो एकदम कमजोर, सबैभन्दा फितलो हुने गर्छ होइन।
हजुर हजुर।
यहाँबाट चुनाव जितेर गइसकेपछि, सत्तामा पुगिसकेपछि सबै कुराहरू बिर्सिन्छन्, त्यो घोषणापत्र मैले के बोलेको थिएँ भन्ने कुरा नै बिर्सिन्छन्। त्यस्तो अवस्थामा यो जनतामा चाहिँ त्यति उत्साह छैन है यो घोषणापत्रको।
हो, जनताले घोषणापत्र हेर्नुपर्छ, घोषणापत्र भन्नेमा पनि छैन। यो सामाजिक सञ्जालले अलिअलि जुन माहौल बनाएको त्यो मात्रै हो। जनताको अहिलेको प्रत्यक्ष समस्या भनेको तपाईँको दैनिक यही रोजगारी नै हो। अहिलेको प्रत्यक्ष मान्छेसँग जोडिने कुरा रोजगारी हो। हाम्रा बाहिर रहनुभएका, खास गरी खाडी मुलुकमा रहनुभएका दाजुभाइहरू र आज +2 पछि अथवा एसएलसी पछि नै बाहिर जान खोज्ने हाम्रा युवाहरूलाई कसरी रोक्ने भन्ने विषयमा ती युवाहरू त आफै सोच्ने अवस्थामै छैनन्। उनीहरू एउटा लहर, एउटा माहौलमा जाने कुरा हो। बाहिर रहेका हाम्रा श्रम शक्तिहरू, युवाहरू जो अब बाहिर नजाउँ र यहीँ गरौँ भन्नेको निमित्त आज भोलि उहाँको निमित्त ढोकामा रोजगारीको अवस्था के छ, यति दुईटा कुराले गर्ने हो अहिलेको समग्र अर्थव्यवस्थालाई अगाडि बढाउने भन्ने कुरा। त्यसैले यो दुईटा कुरामा ठोस कसैले कुनै कुरा भन्न सक्नुहुन्छ भनेदेखि त्यो आधारले हुनसक्छ, त्यो भन्न नसक्ने हो भनेदेखि त यो खालि उही गफको लागि गफ मात्रै हुन्छ। मतदाताको अगाडि जाँदा के भनेर जाने भन्ने हो, दुई चारजनाले थपडी बजाउँछन्, त्यो स्थिति मात्रै हो। यसले के पनि कुनै पनि आधारमा नेपालको आर्थिक विकास अथवा पूर्वाधारसँग जोडिएर गर्ने विकास सँग यो कुनै पनि हालतमा जोडिने स्थिति छैन। हाम्रो सिमेन्टको उद्योगलाई हामीले कसरी चाहिँ मतलब पूर्ण उसमा क्षमतामा चलाउन सक्छौँ भन्ने बारेमा एजेन्डा खै। हाम्रा स्टिलका उयोहरू उद्योगहरू हामीलाई चाहिने 100% भन्दा बढी गर्न सक्छन्, यसलाई 100% चलाएर हामीले निर्यात गर्छौँ भन्ने एजेन्डा खै। हाम्रा स्थानीय स्रोतहरू भनेको पानी, माटो, ढुङ्गा, गिट्टी, बालुवा, यसको उपयोग कसरी गर्छौँ भन्ने पनि अलिकति पनि सोच छैन।
हो
जसको हामीले राम्रो उपयोग गर्न सक्यौँ भनेदेखि तपाईँको 20 देखि 30% चाहिँ प्रत्यक्ष लागत कम हुन्छ हाम्रा भौतिक पूर्वाधारको निर्माणमा।
हो,
हाम्रो आफ्नै स्रोतहरू हो नि त्यति। अब यो जम्मै यावत जुन आधारभूत कुराहरूलाई हामीले भन्न सकेनौँ, जोडेकै छैनौँ भनेपछि त माथिको कुरा गरेर के हुन्छ र, होइन? यो हामीले देखेका संरचनाहरू जस्तै हुन्छ, चाहे तपाईँ भ्यू टावरको कुरा गर्नुहोस् झापाको, चाहे पोखरा विमानस्थलको कुरा गरौँ, चाहे भैरवा विमानस्थलको कुरा गरौँ, चाहे मेलम्ची खानेपानीको कुरा गरौँ, यस्ता थुप्रै आयोजनाहरू छन् जुन ती आयोजना हाम्रो लागि के को लागि भन्ने प्रश्नको जवाफ खै त। उहाँहरूले त त्यसको जवाफ लिएर जानु पर्थ्यो नि त, त्यो छैन नि।
त्यो नहुँदाखेरि अब यो चुनावबाट चाहिँ केही तात्विक भिन्नता आउने केही देख्नुहुन्छ तपाईँले?
यो निर्वाचनले निकै कठिन छ नेपालको परिस्थिति। अहिले नेपाली काङ्ग्रेस बाहेक अरू पार्टीहरूले जुन सुशासनप्रतिको प्रत्याभूति भनौँ, एउटा परिवर्तनप्रतिको चाहना भनौँ, एउटा सत्ता मोहलाई त्यागेको रूपमा चाहिँ देखा पर्न सकेन है। त यो कुरालाई हामीले एउटा प्रष्ट रूपमा भन्नुपर्ने हुन्छ, स्वीकार्नुपर्ने हुन्छ है। अब राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ कसरी आउनुहुन्छ, उहाँहरूले सरकार चलाइसकेपछि हो। तर अहिले हेर्दाखेरि थुप्रै गतिविधिहरू छन् जुन गतिविधिमा हामीले मास भिड चाहिँ देख्न सक्छौँ, तर त्यसले राज्य चलाउने चाहिँ आधार चाहिँ देख्न सकिएको छैन। राज्य चलाउने भनेको त एउटा राजनीतिक संस्कारको त हामीसँग कमी देखियो। यो पुराना दलहरूमा त खोज्नुपर्ने नै भएन। अहिले परिवर्तनमा आएको नेपाली काङ्ग्रेसलाई थाँती राखेर अपवाद हो। अरू पार्टीमा त हामीले के पनि खोज्न सक्ने, सुशासन छाम्न सक्ने अवस्थै छैन। राजनीतिक संस्कारको अभाव छ। अहिले मुलुकले भएको समस्या के हो? सुशासन, राजनीतिक संस्कार र प्रजातन्त्र। होइन, प्रजातन्त्र भनेको मान्छेले बोल्न पाउनु पर्यो, राम्रो कुरो गर्न पाउनु पर्यो। अब त्यो गर्न सक्ने, त्यो सुन्ने अवस्थै छैन। तपाईँले कुनै क्रिटिकल्ली आलोचनात्मक चेतको रूपमा कुनै राम्रो कुरा गर्नुहुन्छ भने गाली खाने स्थितिभन्दा बाहेक त्यो के हो त भनेर सोच्ने जमात नभएपछि त त्यसले राज्य सञ्चालन त राम्रो हुँदैन। त्यसले राज्य सञ्चालनमा आशा लाग्दो अवस्था चाहिँ अहिले देखा परिराखेको अवस्था चाहिँ देखिँदैन। यो निराशाको कुरा गर्न खोजेको होइन, तर यो देखिँदैन।
अब दलहरूले ल्याउने घोषणापत्र त त्यो जुन दल चाहिँ धेरै सिट ल्याएर बहुमत ल्याएर सत्तामा पुग्यो भने मात्रै कार्यान्वयनको पाटोतिर लाग्ने हो, अरू त सत्ताभन्दामा पुगेनन् भने त त्यो त्यतिकै बिर्सिनै हाल्ने भए। तर सत्तामा पुगेकाहरूले पनि यो बिर्सिनुको कारण चाहिँ के छ?
होइन, उहाँहरू वास्तवमा भन्ने हो भनेदेखि सत्ता के हो, राज्य सञ्चालन के हो, प्रजातान्त्रिक अभ्यास के हुन्छ, राजनैतिक संस्कार के हुन्छ भन्ने कुराको अथवा एउटा भनौँ न मूल्य मान्यता, भ्यालु, होइन, त्यो मूल्य मान्यता चाहिँ अहिले नेपालमा भन्नुपर्दाखेरि हामीसँग नभएको हो।
हो।
त्यो अहिले एकदमै हामीसँग नभएको अत्यास लाग्दो अवस्थामा छ। त्यस कारण कुनै पनि लिडरले गर्ने भनेको म मूल्य स्थापित गर्छु है त भन्ने कुरा गर्नुपर्छ। अब ठिक बेठिक जे भए पनि प्रश्न भन्नुपर्दाखेरि महावीर पुन चाहिँ त्यो भ्यालुसँग उभिनु भएको छ, उहाँको अरू कुराहरू सबै थुप्रै कुराहरू गर्न बाँकी होला राजनीतिक टिका टिप्पणीको हिसाबले।
हो।
उहाँ जे हो त्यही भ्यालु बोकेर चाहिँ उहाँ उभिनु भएको हो। उहाँ सरकार चलाउने पनि होइन, प्रधानमन्त्री बन्ने उम्मेदवार पनि होइन, उहाँको बहुमत पुग्ने पनि होइन, होइन।
हो।
त्यस कारण त्यो आफ्नो ठाउँमा छ। तर त्यो बाहेक कुनै पनि त्यसरी चाहिँ आउन सक्नु भएको छैन जसले एउटा राजनीतिक संस्कारलाई लिएर जाने हिसाबले। त्यसले गर्दाखेरि यो संस्कार कसैले पनि स्थापित गर्नुपर्छ, त्यसको फेरि अर्को दोस्रो विकल्प छैन। त्यस कारण यो चुनावको माध्यमबाट, निर्वाचनको माध्यमबाट यतापट्टि चाहिँ अझै पनि प्रचार गर्ने समय हुँदाखेरि जिम्मेवार उम्मेदवार र जिम्मेवार राजनीतिक दलहरूले यो विषयलाई चाहिँ गम्भीरतापूर्वक सोचेर अलिकति मूल्य स्थापित गर्ने कामतिर जानुभयो भने चाहिँ त्यो चाहिँ हाम्रो पोजिटिभ सकारात्मक हुन्छ जस्तो मलाई लाग्छ।
अब तपाईँले अहिले अब यो क्षेत्रमा तपाईँ त अब पूर्वाधारको क्षेत्रदेखि लिएर सारा कुराहरूमा चाहिँ तपाईँले चाहिँ अब नजिकबाट हेरिरहनु भएको छ, नजिकबाट निहालिरहनु भएको छ। जुन अघि तपाईँले पनि विषय उठान गरिसक्नुभयो, हाम्रा अलपत्र परेका आयोजनाहरू, अलपत्र परेका चाहिँ विभिन्न राष्ट्रिय गौरवकै आयोजनाहरू अहिले अलपत्र छन्, प्रगति चाहिँ तपाईँको एकदम न्यून छ, होइन?
हजुर
त्यो हुँदै गर्दाखेरि यी प्रोजेक्टहरूलाई चाहिँ जुन हिसाबमा सोचिएको थियो, जुन अहिले बनिसकेका राष्ट्रिय गौरवका आयोजनाहरू पनि ती प्रयोगविहीन जस्ता बनेका छन्, जस्तो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भयो, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भयो, होइन, विभिन्न राजमार्गहरूको कुरा छन्।
हजुर,
यिनीहरूले चाहिँ गर्दाखेरि झन् हामीमाथि आर्थिक भार थप्दै हो।
हो त, आर्थिक भार त हाम्रो बढ्दै गयो नि त। अहिले 1 लाख रुपियाँ भन्दा बढी हाम्रो बाह्य ऋण भइसक्यो। हामी ऋण व्यवस्थापन गर्न नसक्ने अवस्थामा पुग्छौँ, किनभने हाम्रो आर्थिक वृद्धि दर छैन, आर्थिक उत्पादकत्व छैन, होइन, प्रोडक्टिभिटी छैन, जिडिपीमा कन्ट्रिब्युसन छैन, अनि हामी निर्यात आयातमुखी भइराखेका छौँ। यो अवस्थामा हामीले आजको भोलि चाहेर त हुन सक्ने अवस्था त छैन। आजको असर हामीलाई अझ पछाडि जान्छ। यस्तो अवस्थामा हामीले अर्थतन्त्र चलायमान बनाउन चुनावको माध्यम गर्नु परेको छ। हेर्नुहोस् है त, यो चुनावको एउटै सकारात्मक पक्ष भनेको के हो त, अलिअलि पैसा यसले बजारमा बाहिर निकालेको छ, पैसा प्रवाह गरेको छ, नगद प्रवाह।
हो,
तर यो नगद प्रवाह त चुनाव हामीले धान्न सक्छौँ त, यसले उत्पादन बढाउँछ त भन्दा बढाउँदैन, महँगी बढाउँछ, होइन। भनेपछि त्यो बढ्ने महँगीलाई हामीले धान्न सक्दैनौँ। ब्याङ्कमा तरलता छ, त्यसलाई हामीले उत्पादनशील क्षेत्रमा लगाउन सकेका छैनौँ। त्यस कारण जुन जिडिपीमा मापन के हो, रोजगारीमा मापन कसरी गर्ने हो र साँच्चै हाम्रो अर्थतन्त्र चलाउनुको निम्ति यो नगद प्रवाह चाहिँ कता गर्ने भन्ने कुरालाई बिर्सेर हामी चाहिँ निःशुल्क चाहिँ डेटा निःशुल्क दिन्छु, यति पैसासम्म निःशुल्क दिन्छु भन्ने कुरा फेरि पनि राष्ट्र राज्यमाथि भार थप्ने कुरा गरिरहेका छौँ। तर त्यो भार थप्न तपाईँ व्यक्तिगत रूपमा जिम्मेवार हो कि राज्यलाई चाहिँ भार थपिरहनु भएको छ भन्ने कुराको जवाफ खै राजनीतिक दलहरूले दलले लिनु पर्यो कि जिम्मेवारी, होइन?
यो गर्छु र त्यो गर्छु चाहिँ भन्ने, तर यसलाई यो गर्ने स्रोत चाहिँ के हो भन्ने चाहिँ छैन।
हो, होइन, स्रोत मात्रै गरेर भएन। जो दलबाट प्रधानमन्त्री हुनुहुन्छ, मन्त्री अथवा सरकार चलाउनुहुन्छ, सरकार चलाउने दलले राष्ट्रलाई भार, होइन, राष्ट्रलाई भार पर्ने काम गरेको भए त त्यो भारप्रति जिम्मेवारी त्यो दलले लिएको हुनु पर्यो क्या, त्यो प्रश्न भएर आउनु पर्यो।
हो,
नभए त राज्यको लागि त म जति पनि दिन्छु, सरकारको पैसा दिने, म हिँड्छु मेरो खल्तीमा हात हालेर पाउँछ र भनेको नि। सरकार चलाउने त त्यसरी होइन नि, होइन। कुनै विशिष्ट कारण बिना, जस्तो कोभिड-19 आयो त्यो हामी कसैले सोचेका थिएनौँ, त्यसको कारणले राज्यलाई असर गर्यो, हामीले सोचेको कुरा भएन, ठिक हो, त्यसमा हामीले कसैलाई दोष दिनु मिल्दैन। तर मेलम्चीमा बारम्बार हामीले के गरिरहेछौँ आजको दिनसम्म, पोखरा विमानस्थलमा के गरिरहेछौँ आजको दिनसम्म, साई नेपाल वायु सेवा निगममा जुन प्लेन ल्याएर हामीले चाहिँ राखिरहेका छौँ त्यो के गरिरहेको छौँ, यसको जिम्मेवारी कसैले लिनु पर्दैन र?
हो।
जो दलबाट गएर जुन दलले जिम्मेवारीपूर्वक मैले सरकार चलाएको हुँ भन्नुहुन्छ उहाँहरूले त यसको जिम्मेवारी खै लिएको त? उहाँहरू आज पनि त्यसमा प्रश्न हुनुहुन्न।
हो,
अथवा फर्केर आउँदाखेरि जुन हाम्रो गएको भदौ 22 र 23 को घटना भयो, त्यो घटनाको जिम्मेवारी कसैले लिइरहेको अवस्था छैन, चुनावमा भोट माग्न जानुभएको छ, त्यस्तो पनि हुन्छ र?
त्यही भने
त्यो जिम्मेवारी त हुनु पर्यो नि त, जिम्मेवारी त देखिनु पर्यो नि।
हो।
जिम्मेवारी मेरो हो, मेरो यो मान्छे हो भन्न नसक्ने दलहरू पनि दल हुन्छ। कस्तो राजनीतिक संस्कार छ त्यहाँ? त्यो छैन नि त। त्यसैले एकदमै गम्भीर अवस्थामा हामी अहिले छौँ नेपालमा, होइन? त्यसो भएकोले हामी नेपालीहरूले बडो सोचबुझका साथ सोच्नुपर्ने र यो मतदानमा भाग लिनुपर्ने अवस्था चाहिँ देखिन्छ। तर पनि आश गर्ने भनेको यही मतदान हो र यसले एउटा चाहिँ मूल्य भ्यालु स्थापित गर्नलाई सघाउ पुर्याओस् भन्ने चाहिँ हाम्रो चाहना हो।
हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
दर्शकवृन्द, डाक्टर अधिकारीले भने जस्तै दलहरूका घोषणापत्र मिठा गुलिया र उडन्ते सपना बाँडे खालका आउँछन्, तर ती घोषणापत्र अहिलेसम्म पुरापुर कार्यान्वयन भएको भने इतिहास छैन। हो, दलहरूले धेरै महत्त्वाकांक्षी घोषणापत्र ल्याउँछन्, तर उनीहरूले त्यो घोषणापत्रमा लेखिएका कुराहरूलाई व्यवहारमा लागू गर्न र पुरा गर्नको लागि आधार चाहिँ बनाउँदैनन्। के हो आधार भनेर सोद्धा त्यसको जवाफ पनि तिनीहरूसँग कसैसँग हुँदैन। प्रधानमन्त्री र मुख्यमन्त्री यता कङ्ग्रेसले प्रदेशमा मुख्यमन्त्री र 6 मन्त्रालय राख्ने, सङ्घमा 16 मन्त्रालय राख्ने र दुई पटक प्रधानमन्त्री बनाउने व्यवस्था ल्याउने लागेको छ। त्यस्तै उल्लेखित सभापति गगन थापाले सङ्घमा 16 र प्रदेशमा 6 मात्रै मन्त्रालय बनाउने प्रतिज्ञापत्र त गरेका छन्, तर त्यो कति कार्यान्वयन हुन्छ त्यो प्रश्न हो। संविधान संशोधन मन्त्रालय चलाउनेदेखि भ्रष्टाचार निर्मूल गर्ने सम्मका विषय प्रतिज्ञापत्रमा समावेश गरेको छ। रासोपाले रूपान्तरणका लागि नीतिगत प्रस्थानका 100 आधार समेटेर कानुनी बाचापत्र सार्वजनिक गरेको छ। अनि अन्य पार्टीले नक्कल गर्न नसक्ने गरी अन्तिममा सार्वजनिक गरिएको बाचापत्रले शासकीय सुधार, भ्रष्टाचार नियन्त्रण, डिजिटल सुशासन र चुस्त सेवा प्रवाहलाई मुद्दा बनाएको छ। भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा 2046 साल यताका सार्वजनिक पद धारण गर्ने सबैको सम्पत्ति छानबिन गर्ने र भ्रष्टाचारका फाइल खोल्ने र भ्रष्टाचारीको महलमा डोजर चलाउने नीति लिएको छ रासोपाले। अहिले कसैको वारपारको लडाईँ चलेको छ भने त्यो रासोपा र कङ्ग्रेसकै चलिरहेको छ। रवि लामिछाने र गगन थापाको घोषणापत्रमै वाक युद्ध चलेको छ। उता बालेनलाई व्यङ्ग्य गर्दै गगन थापाले व्यङ्ग्यात्मक रूपमा यस्तो भनेका छन्, जसले रासोपाभित्र नै खैला बैला मचिएको छ। हो, रासोपामा धेरै महत्त्वाकांक्षी योजनाहरू राखिएका प्रस्तावहरू छन्, जहाँ घोषणापत्रमा लिपिबद्ध गरिएका छन्। अनि रासोपाले घोषणापत्रमा राख्दै गर्दाखेरि कङ्ग्रेसले पनि त्यस्तै त्यस्तै खालका घोषणापत्रहरू ल्याएको छ। एमालेका पनि त्यस्तै छन्, नेपाली कम्युनिस्ट पार्टी नेकपाका पनि त्यस्तै छन्। यस्ता घोषणापत्रले जनताका महत्त्वाकांक्षा कति पुरा होलान्, जनताका आधारभूत आवश्यकता कति समाधान होलान् र जनताले सोचे जस्तो सरकारले थिति र नीति बसाउन सक्ला या सक्दैन। भोट फकाउन जनता समक्ष गरिएका प्रतिबद्धताहरू भाका मिलेका, शब्द मिलेका, लय र छन्द सबै सबै मिलेका छन्, निकै आकर्षक र कर्णप्रिय पनि छन्। तर दलहरूले घोषणापत्र सार्वजनिक गर्दै गर्दा यसको कार्यान्वयनको पक्ष भने सधैँ कमजोर रहँदै आएको छ। विगतका निर्वाचनहरूमा पनि आकर्षक नारा घोषणापत्रमा मात्र सीमित हुने र कार्यान्वयनमा पार्टी तथा नेताहरू उदासीन हुँदा राजनीतिक दलका घोषणापत्रप्रति आम नागरिकको विश्वास भने खस्कँदछ। चुनावमा यस्ता रङ्गी बिरङ्गी दस्तावेजहरू भोट माग्ने अस्त्र मात्र बन्नु हुँदैन। कागजमा कोरिएका सुनौला भविष्यका अक्षरहरूले मात्र मुलुकको मुहार फेरिँदैन। त्यसका लागि दृढ इच्छाशक्ति र इमान चाहिन्छ। हवस् त, आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।